संगीतमै उच्च शिक्षाको लागि
हजुर, संगीतमै हो।
यसले निरन्तरता पाउँछ?
पाउँछ, पाउनुपर्छ।
कति अगाडिसम्म जान्छ यो शिक्षा?
हेर्दै जाउँ, गर्दै जाउँ, ब्याचलर, मास्टर, पिएचडी, अब त्यही नै हो।
हजुर हजुर हजुर। मेनुकाजी स्वागत छ।
Thank you so much.
केही समयको विश्रामपछि नेपाल आउनुभएको छ होइन? भारतमा सङ्गीत सिक्ने क्रममा उता बस्नु भएको कि केही कार्यक्रमको सिलसिलामा कि के गर्दै हुनुहुन्छ उता?
म कार्यक्रमको सिलसिलामा गएको थिएँ। पहिलो दिन सुरेश वाडकर सर र पद्मा वाडकर म्यामको थियो, अनि दोस्रो दिन चाहिँ मेरो थियो।
हजुर हजुर
ठ्याक्कै ऋषिकेशमै हो कार्यक्रम, त्यो चाहिँ 7 तारिकको थियो।
हजुर हजुर
अनि 7 तारिक सकेर म 2 तारिक गएँ, अनि अलिअलि तयारी गर्नु थियो, अनि त्यहाँ बसेर तयारी गरेँ, अनि 7 तारिक प्रोग्राम सकेर 12 तारिक आएको।
हजुर। कति समयको बिदा लिएर आउनुभएको हो?
एक महिना जति, एक महिनापछि फेरि जान्छु।
एक महिनापछि फेरि उतै जानुहुन्छ।
हजुर हजुर हजुर।
सङ्गीत उतै सिक्ने क्रममा हुनुहुन्छ होइन?
सङ्गीतकै तयारी हुँदैछ मेरो, ब्याचलर मास्टरहरू, अनि मुम्बई युनिभर्सिटी जोइन गर्नुपर्ने भएको भएर अनि त्यो तयारीमै लागिरहेको छु।
हजुर
प्लस अनि अब उतै पनि प्रोग्राम पनि छ, त्यही नै हो।
हजुर। तपाईँलाई यो सङ्गीतको हुटहुटीले नै चाहिँ भारतमा चाहिँ सङ्गीत सिक्ने प्रेरणा मिलेको हो? किनभने यहाँ नेपाल आइडलमा सेलेक्टिभ भएर जानुभयो, त्यसै गरी उता जी.टी.भीको चाहिँ सारेगममा पनि सेलेक्ट भएर चाहिँ त्यसले गर्दाखेरि नै तानेको हो?
भारत पनि गएँ। हजुर हजुर हजुर। त्यो सारेगमबाट मलाई उहाँ दिल्लीमा चाहिँ खासमा के भयो भनेदेखि कुरा, सारेगम पमा चाहिँ गएँ, त्यहाँबाट गएपछि हाम्रो दिल्लीमा जसले मलाई प्रोग्राममा बोलाउनु भयो, उहाँहरूले सारेगममा देखेर मलाई बोलाउनु भयो।
हजुर हजुर
बोलाइसकेपछि मुम्बई जाने व्यवस्था उहाँहरूले नै मिलाउँदै हुनुहुन्छ।
हजुर। संगीतमै उच्च शिक्षाको लागि
हजुर, संगीतमै हो।
यसले निरन्तरता पाउँछ?
पाउँछ, पाउनुपर्छ।
कति अगाडिसम्म जान्छ यो शिक्षा?
हेर्दै जाउँ, गर्दै जाउँ, ब्याचलर, मास्टर, पिएचडी, अब त्यही नै हो।
हजुर हजुर हजुर। लाइट सङ्गीतपट्टि कि क्लासिकल सङ्गीतपट्टि?
लाइट क्लासिकल दुइटै।
अहिले त तपाईँ जति पनि गीतहरू गाउँदै हुनुहुन्छ सबै लाइट नै छन् होइन?
हजुर।
क्लासिकलको डेप्थमा पुगिसकेपछि भोकलको टेक्स्चरहरूमा चाहिँ अलिकति समस्याहरू आउन सक्छ पनि भन्छन् नि,
समस्या आउँदैन, किनकि लाइट गाउने पनि बानी भयो र क्लासिकल पनि गाउने सँगसँगै हामीले गर्दै लग्यौँ भनेदेखि त्यो समस्या आउँदैन। जबकि हामीले अब कि लाइट छोडेर क्लासिकलै मात्रै गाइराख्यौँ भने त्यो आउन सक्ने सम्भावना छ, तर सँगसँगै लग्यो भने चाहिँ आउँदैन जस्तो लाग्छ मेरो विचारमा। अब ट्राई गरेर हेर्ने हो।
किनभने सफ्ट क्लासिकलका सिङ्गरहरू त लाइटमा धेरै जमेका छन् इन्डियामा होइन?
हजुर हजुर हजुर
त्यही प्रेरणाले पनि अलिकति क्लासिकल पनि अगाडि बढाउन खोज्नु भएको हो कि तपाईँको भित्री चाहना नै क्लासिकलमै?
हजुर। मेरो भित्री चाहना हो, मेरो भित्री चाहना हो।
हजुर
क्लासिकलै पुरै त अब भन्न सक्दिनँ म, मेरो पढाइले के भन्छ मलाई त्यो त थाहा छैन, तर एउटा जुन गजल, भजन, गीत होइन, अनि राग सँगसँगै लानु चाहिँ मेरो भित्री चाहना हो।
हजुर हजुर हजुर। फिफ्थ र सिक्स्थ इयरको अध्ययन बाँकी नै छ तपाईँको, फोर्थ इयर सकिसक्नु भएको छ होइन?
बाँकी छ हजुर, बाँकी छ हजुर। प्राइभेटबाट फिफ्थ र सिक्स्थ बाँकी छ।
कोसँग सिक्दै हुनुहुन्छ यहाँ?
काठमाडौँमा आएर गुरुकोसँग गएर सिकेको छैन, अनलाइनबाट मेरो चाहिँ गुरु हुनुहुन्छ अर्घ चक्रवर्ती, उहाँसँग सिक्दैछु अनलाइनबाट।
हजुर हजुर हजुर। सारेगम लगत्तै इन्डियन गुरुहरूबाट नै चाहिँ अहिले सिकिराख्नु भएको छ।
सिक्दैछु।
यहाँको सिकाइ हाम्रो जुन नेपाली प्रशिक्षकहरूले जुन कुरा सिकाउनुहुन्छ, उहाँको प्रशिक्षकहरूले जुन कुरा सिकाउनुहुन्छ, कतिको अन्तर पाउनुभयो?
अन्तरै छ, सायद अन्तर छ।
हजुर
अब मैले त यहाँ धेरै गुरुहरूसँग सङ्गत गरेको छैन काठमाडौँमा आएर, त्यो त मलाई थाहा छैन।
हजुर हजुर।
अब अन्तर छ होला जस्तो लाग्छ,
होला जस्तो मात्र लाग्छ कि भएर नै चाहिँ उता सिक्न लाग्नु भएको?
होला जस्तो मात्रै लाग्छ। यहाँ चाहिँ मैले गुरुहरूसँग गएर सिकेर भनेर मलाई थाहा छैन नि त, म डाइरेक्टली उतै सिकेको भएर।
हजुर हजुर हजुर
मेरो पहिलाको गुरु पनि इन्डियाकै हुनुहुन्छ, दार्जिलिङको अनिल फागो गुरु, उहाँले पनि इन्डियाबाटै इन्डियाकै गुरु हो मेरो, सिकाउनु भयो।
हजुर हजुर
र अहिले पनि म कलकत्ताको गुरुसँग सिकिराखेको छु अनलाइनबाट भनेपछि मैले उतैकोहरूसँग मात्रै सङ्गत गरेँ नि त, त्यो हिसाबले अब यहाँ खासै गर्ने मौकै पाएको छैन कि मैले, त्यही हो।
हजुर हजुर। अब व्यावसायिक हिसाबले पनि गुणात्मक हिसाबले पनि भारतीय सङ्गीत बजार एकदमै विशाल छ होइन?
एकदमै विशाल छ।
त्यहाँ चाहिँ हजारौँ कम्पिटिसनपछि बल्ल एउटा उत्कृष्ट गायक अथवा गायिका अथवा सङ्गीतकार, एरेन्जर जन्मिन्छ त्यहाँ होइन?
हजुर, हो हो।
धेरै ठुलो साधना पनि छ, स्ट्रगल पनि छ ठुलो।
स्ट्रगल ठुलो छ।
त्यस्तो ठाउँमा गएर मिसिँदै हुनुहुन्छ तपाईँ होइन?
हजुर,
त्यहीँ नै केही गर्छु भन्ने पनि सोच छ कि के छ?
हल्का सोच छ, जस्तो कि सक्यो भने बलिउड मुभीमा जानको लागि होइन केही हुन्छ कि भन्ने लागेको छ।
हजुर।
अब हेरौँ भाग्यले के भन्छ र समयले के भन्छ, आफ्नो मेहनत परिश्रमले के भन्छ भन्नुपर्ने हुन्छ।
जस्तो सारेगममा पनि शेखर, बप्पी लहरी जस्ता बलिउड म्युजिक इन्डस्ट्रीका दिग्गज सङ्गीतकारहरूले पनि केही आश्वासन दिनुभएको छ कि?
आश्वासन अब त्यहाँ चाहिँ त्यो चाहिँ सिङ्गिङ रियालिटी सो हो, त्यहाँ केही पनि भन्न सकिँदैन।
हजुर हजुर
आश्वासन भन्ने कुरा अब थाहा हुन्छ कि कसले के के गर्नुहुन्छ हाम्रो लागि, कतिको सपोर्ट गर्नुहुन्छ भनेर।
हजुर
किनकि अब उतै बस्दै गरेर जान लागेपछि, बस्दै गएपछि, उहाँ घुलमिल हुँदै गएपछि अनि थाहा हुन्छ।
हजुर हजुर
किनकि मुम्बई भनेको सङ्गीतको बजार हो, थाहा हुनसक्छ केही।
हजुर। तपाईँलाई सारेगमबाट बाहिरिसकेपछि कुनै पनि सङ्गीतकारले गीत रेकर्ड गर्ने आश्वासन दिनुभएको छैन?
धेरै सिङ्गिङ रियालिटी सोहरू हुन्छन्, त्यसमा त मान्छेले बिर्सिन पनि सक्छ नि त।
हजुर हजुर
सबै मान्छेलाई जज बसेको मान्छेहरूलाई यो यो भन्ने याद हुँदैन।
हजुर
अलिकति कन्ट्याक्टमा पनि हुनुपर्छ। कन्ट्याक्ट टच, जस्तो कि हजुर र म यहाँनिर अहिले अन्तर्वार्ता गरिराखेका छौँ, यदि हामी कन्ट्याक्टमा थिएनौँ भने त यादै आउँदैन थियो।
हजुर
जब हामी फेसबुकमा कन्ट्याक्ट भयौँ, कन्ट्याक्टमा रह्यौँ त हामीलाई याद आयो नि, होइन?
हजुर हजुर हजुर।
हो, त्यो टच, किप इन टच हुनुपर्छ।
जुरीहरूबाट चाहिँ कस्तो रेस्पोन्स पाउनु भएको छ?
जुरीमा चाहिँ पद्मा म्यामसँग चाहिँ पुरै टचमा छु म।
हजुर
उहाँले मलाई एकदम राम्रो मान्नुहुन्छ। अनि अस्ति सुरेश सरसँग पनि भेट भएको थियो, सुरेश वाडकर सरसँग, उहाँले पनि एकदम राम्रो मान्नुहुन्छ।
हजुर हजुर
मेरो अब पद्मा म्याम र सुरेश सरसँग एकदम राम्रो सम्बन्ध छ। अनि अर्को सुमेधा कर्मा है भन्ने हाम्रो सिङ्गर जुरीमा हुनुहुन्थ्यो, जो मसँग थोरै बदमास मसँग डुएट पनि गाउनुभएको थियो, उहाँ पनि कन्ट्याक्टमा हुनुहुन्छ, सम्पर्कमा हुनुहुन्छ।
हजुर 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 हजुर
अब उहाँहरूले नै हो मलाई सपोर्ट गर्ने, किनकि म त जुनियर हो, त्यो कारणले मैले सिनियरलाई पछ्याउनु पर्ने हुन्छ।
हजुर
अब हेर्दैछौँ आफ्नो लकले के भन्छ।
हजुर। वाडकरकै स्कुलमा चाहिँ सिक्ने?
होइन होइन होइन, म चाहिँ मुम्बई युनिभर्सिटीमा सिक्ने हो। अनि हप्तामा 15 दिन 20 दिनमा एकचोटि चाहिँ उहाँसँग पनि घरमा गर्ने भन्ने कुरा भएको छ।
हजुर, प्राइभेट क्लास। हजुर हजुर हजुर। त्यहाँ सङ्गीतको ब्याकग्राउन्ड त एकदम बृहत छ त्यहाँ होइन, घर घरमा सङ्गीतको संस्कारै छ होइन। त्यताको सङ्गीतको जुन संस्कार र हाम्रोमा डेभलप हुँदै गरेको संस्कार चाहिँ कस्तो छ?
हामी त अब यहाँनिर स्ट्रगल गर्दै गरेको मान्छे, इन्डियामा त अझै धेरै गाह्रो छ स्ट्रगल गर्नलाई, सजिलो छैन।
हजुर
किनकि इन्डिया सङ्गीतको भूमि भएको भएर इन्डियामा जनसङ्ख्या पनि ठुलो छ, साङ्गीतिक क्षेत्र पनि ठुलो छ, साङ्गीतिक बाटो पनि ठुलो छ।
हजुर।
स्ट्रगल गर्न अलिक गाह्रो छ। नेपालमा चाहिँ अलिक सजिलो हो कि जस्तो लाग्छ मलाई।
हाम्रोमा चाहिँ यहाँ थोरै सङ्गीत सिकेर पनि अलिकति चाँडै प्रगति गर्ने वातावरण चाहिँ छ यहाँ हाम्रो।
वातावरण चाहिँ छ। धेरै रियालिटी सोहरू छन्, नेपालमा अलिक कम छन्।
हजुर।
त्यो हिसाबले गर्दा नेपालमा आउनको लागि अलिक सहज छ, इन्डियामा जानको लागि अलिक गाह्रो छ।
रियालिटी सोले के खार्छ अथवा राम्रो राम्रो प्रतिभाहरूलाई अगाडि ल्याउँछ कि के गर्छ?
ल्याउँछ, रियालिटी सोले राम्रो राम्रो प्रतिभाहरू अगाडि ल्याउँछ।
केही समय अघि भारतका वरिष्ठ गायक अभिजितले जति पनि रियालिटी सो छ भारतमा, जी.टी.भीबाट प्रसारित हुने सारेगम होस् चाहे इन्डियन आइडल होस्, जति पनि सोबाट निखारिएका उत्कृष्ट जति पनि कलाकारहरू त्यहाँ आउँथे नि, जति पनि सहभागी थिए नि, तिनीहरूलाई चाहिँ निजी विवाह अथवा भोज भतेरमा लगेर चाहिँ उनीहरूलाई चाहिँ गीत गाउने एउटा वातावरण बनाइन्छ, तर व्यावसायिक रूपमा त्यहाँ लगेर युज गरियो। उनीहरूले चाहिँ बलिउडमा बन्ने ठुला चलचित्रहरूमा गीत गाउन पाएनन् भन्ने एउटा आरोप पनि थियो। त्यो किसिमको प्रवृत्ति पनि छ त्यहाँ?
त्यो त मलाई थाहा छैन अब कस्तो किसिमको प्रवृत्ति।
हजुर
म त विवाह भोजमा गएको पनि छैन अहिले भारतको।
हजुर
एकदम म अस्ति जुन कार्यक्रममा गएँ नि, त्यहाँनिर 10-15 हजार 20 हजार त अडियन्सै मात्रै हुनुहुन्थ्यो। धार्मिक कार्यक्रम भनेर के गर्ने, जताततै प्रोजेक्टर राखेको छ, यता पनि प्रोजेक्टर राखेको छ।
हजुर हजुर हजुर
अनि मैले गाएँ, मान्छेहरू धरधरी रुनुभयो क्या इन्डियामा, त्यहाँनिर सबै इन्डियन कम्युनिटीको आउनुभएको थियो।
हजुर
लास्टमा मैले ए मेरे वतन के लोगों जरा आँख में भर लो पानी यो गीत गाएँ।
हजुर
यो गीतले धेरैजना रोइरहनु भएको थियो।
हजुर
अगाडि भजनमै त रोइरहनु भएको थियो उहाँहरू, पछि पनि धेरै रोइरहनु भएको थियो।
हजुर
अनि पछि उहाँहरूले सोध्नुभयो अरे, माताजी यहाँ कसलाई, अब माताजीहरूले प्रोग्राम गर्दाखेरि कसलाई ल्याउनु भयो यसपालि त नेपाली भन्दा उहाँहरू पनि छक्क परिरहनु भएको थियो अरे।
हजुर हजुर
म जस्तो एउटा विशाल कार्यक्रममा सहभागी हुने मौका पाएँ। अब अरू पनि अब कार्यक्रमहरू हुन्छन्, म जाँदैछु होइन, बिहे भोज भत्यारमा गएकै छैन।
हजुर।
त्यस कारणले त्यो त्यसमा जाने कि नजाने र व्यावसायिक ढङ्गले चल्ने या गुणस्तरीय ढङ्गले चल्ने भन्ने कुरा र बलिउडमा भनौँ या नेपालमै जुनसुकै मुभी इन्डस्ट्रीमा भनौँ, त्यो संयम हुनुपर्ने चाहिँ हुन्छ।
हजुर। हजुर।
अलिकति संयम भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अब कति कुराहरू चाहिँ के हुन्छ भने हामी जति पनि नेपालमा पनि हेरौँ रियालिटी सोमा या भारतमा पनि हेरौँ, रियालिटी सबै मान्छेहरू चल्नु भएको छ भन्ने छैन, सबै मान्छेहरू अहिले लाइटमा हुनुहुन्छ भन्ने छैन, कति मान्छेहरू हराइ पनि रहनु भएको छ।
हजुर। हजुर।
जसले मेहनत गर्छ त्यो मान्छे अगाडि आइरहनुहुन्छ, जसले मेहनत गर्दैन अब रियालिटी सोमा आयो होइन, उदाहरणको लागि कुनै पनि रियालिटी सोमा हामी गयौँ, अगाडि बढ्यौँ, नाम कमायौँ होइन, 1-1.5 वर्ष दाम पनि कमायौँ होला गएर घुमेर, तर 1-1.5 वर्षपछि त हरायो भने त्यसको अर्थ चाहिँ हुँदैन होइन, किनकि हरेक वर्ष रियालिटी सो भनेको नयाँ नयाँ सिङ्गर जन्माइरहने ठाउँ हो।
हजुर। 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 हजुर।
त्यस कारणले गर्दा स्ट्रगल गर्न छोड्नु हुँदैन, सङ्गत गर्न छोड्नु हुँदैन, राम्रो मान्छे र राम्रो विचार भएको मान्छेसँग सङ्गत गर्न छोडिएन भने चाहिँ अगाडि आउन सकिन्छ र आफूले मेहनत र परिश्रम गर्न छोडिएन भने अगाडि आउन सकिन्छ।
हजुर।
स्ट्रगल चाहिँ लाइफभरि मान्छे, कुनै पनि मान्छे, ठुलो मान्छे पनि अहिले ठुलो बनेको छैन, ठुलो मान्छेले पनि अहिले स्ट्रगल गरिराखेको छ। कसरी त भन्नुहुन्छ भनेदेखि कुनै पनि एउटा सिङ्गर अगाडि आएको छ, त्यो सिङ्गरले हर रात हर दिन बिहान उठेदेखि रियाज गरेकै हुन्छ, बेलुका सुत्ने बेलामा आफ्नो सुन्ने कुराहरू सुनेकै हुन्छ।
हजुर।
तर प्रायः हामी अधिकांशकोमा बानी के हुन्छ, हाम्रो बानी के हुन्छ, हामी आज लाइटमा आयौँ, ओहो म अब यतिकैमा चल्छु भन्छौँ, त्यत्तिकै अब जहाँ पनि गर्ने, जे पनि गर्ने, जस्तो पनि खाने होइन, जे पनि गर्ने हामी गर्छौँ।
हजुर।
1-1.5 वर्ष हामी कार्यक्रम पाउँछौँ, अर्को वर्षदेखि छैन। त्यो हिसाबले गर्दाखेरि मान्छेले भनेको स्ट्रगल र मेहनत परिश्रम चाहिँ मान्छेले छोड्नु हुँदैन भन्छु म चाहिँ, र सकारात्मक विचार हुनुपर्छ।
भारतीय सङ्गीत संस्कारलाई हेरेर हामीले नेपाली सङ्गीतमा के के सुधार गर्नुपर्ने अवस्था छ?
भारतीय संस्कारलाई हेरेर नेपाली सङ्गीतमा सुधार गर्नु खै खासै म त त्यो देख्दिनँ, किनकि सबै मान्छेको सोचाइ बुझाइ हेराइ देखाइ भनाइ बोलाइ सुनाइ फरक हुन्छ।
हजुर।
त्यो कारणले गर्दाखेरि अब भारतले जे गरिरहेको छ त्यो त हामी गर्न सक्छौँ या सक्दैनौँ थाहा छैन, तर एउटा
हजुर। केही राम्रा कुराहरूको प्रेरणा त लिन सकिन्छ नि, होइन?
केही राम्रा कुराहरूको प्रेरणा लिन सकिन्छ। जस्तो कि हामी जति धेरै भारतमा स्ट्रगल चलिरहेको छ, नेपालबाट पनि त्यति नै गर्नु पर्यो। भारत र नेपाललाई जुदाउन खोजिए जस्तो हुन्छ यो चाहिँ, तर बिल्कुलै साङ्गीतिक क्षेत्र चाहिँ बिल्कुलै अलग छ, हामी जेसुकै भने पनि।
होइन, सङ्गीत त म्युजिक त युनिभर्सल ल्याङ्ग्वेज हो नि, होइन?
युनिभर्सल हो, म्युजिकमा कुनै पनि भाषा हुँदैन,
त्यो हो। अलिकति भाषाले अलिकति गाउने गीतको भाषाले, त्यसका शब्दहरूले, त्यो भाषाले केही अन्तर राखे पनि अरू कुरा त सबै म्युजिकमा त समान छन् नि, होइन र?
समान छ। वास्तवमा म्युजिकमा कुनै भाषा पनि हुँदैन, किनभने मैले गएर कुनै पनि कार्यक्रममा गएर नेपाली गीत गाउँछु भने त्यसले म्युजिक त बुझेको हुन्छ, शब्द त बुझ्दैन, म्युजिक त बुझ्छ नि त।
हजुर। हजुर। हजुर।
त्यस कारणले गर्दा सङ्गीतमा कुनै भाषा छैन।
हजुर। हजुर। मैले यो
हामीले भारतमा मात्रै नभएर पनि अरू अन्य देशबाट पनि सिक्नुपर्ने हुन्छ।
नेपाली र भारतीय सङ्गीत भन्ने त हुँदै भएन नि, सङ्गीत त एउटै भयो, होइन?
हुँदै भएन नि।
त्यो संस्कार चाहिँ आफ्नो आफ्नो भौगोलिक परिवेशले चाहिँ आफ्नो आफ्नो संस्कार हुन्छ संसारमा, होइन?
हुन्छ,
तर राम्रो ठाउँको कुरालाई ल्याएर विकास गर्न सक्छौँ नि, होइन?
गर्न सकिन्छ, केही हदसम्म सम्भावित कुराहरूलाई सम्भावना बनाउन सकिन्छ।
ती राम्रा पक्षहरू केही बताउन सक्नुहुन्छ?
राम्रा
हजुर।
पक्षहरू यो हो कि हामीले जुन साधना छ नि, त्यो साधनालाई हामी आफैले निरन्तरता दिनुपर्ने हुन्छ। मैले भारतमा त्यो देखेर आएको छु। भारतमा मान्छे यस्तो पनि मान्छे हुनुहुँदो रहेछ, 24 घन्टामा 18 घन्टा रियाज गर्ने मान्छे पनि हुनुहुँदो रहेछ।
हजुर। हजुर।
मैले कति हिस्ट्रीहरू गुगलबाट पढेँ पनि, त्यहाँ गएर बुझेँ पनि। हामीलाई नै भनौँ न, त्यो पिया बाबरी गाउँदाखेरि हामी 2 दिन सुतेकै थिएन कि, त्यतिसम्म घोटिनु पर्ने थियो हामीले त्यहाँ।
हजुर। हजुर।
अनि अरू म्युजिकका कुराहरू हाम्रो अब त्यहाँनिर सबै अब ठुल्ठुलो छ, त्यहाँ बजारै ठुलो छ, त्यस कारणले गर्दा हाम्रो नेपालमा चाहिँ चर्चामा आउन अलि सजिलो छ, भारतमा चाहिँ चर्चामा आउन अलिक गाह्रो छ।
हजुर। हजुर। पिया बावरीको कुरा गरिहाल्नुभयो है। 1980को चलचित्र खुबसुरतको आरडी बर्मनको सङ्गीत भएको अशोक कुमार र आशा भोसलेले गाउनुभएको गीत हो यो। तपाईँको रोजाइ यस्तै सेमी क्लासिकल टाइपका गीतहरू हुन्?
हो, हल्का सेमी सेमी जस्तै छ क्लासिकल, त्यस्तै हो।
हजुर, सेमी क्लासिकल गीत हो नि।
होइन? पिया बाबरी त तपाईँको आफ्नै छनौट हो कि जुरीले दिएको गीत हो तपाईँलाई यो?
हो, सेमिका। यो मेरो पनि छनौट हो, जुरीले होइन। त्यहाँ हाम्रो मेन्टर जो हुनुहुन्थ्यो गुरुहरू म्युजिकमा, उहाँले नै यो गीत गाउन सक्छौ त भनेर भन्नुभयो।
हजुर हजुर
अनि सक्छु भनेपछि, अनि सक्छु ट्राई गर्छु भनेपछि अनि यो गीत ओके गराउनु भएको।
हजुर। तबलाको बोल पनि एकदमै क्लियर बोल्नु भएको थियो होइन?
दुईतर्फी नै हुन्छ। हजुर, बोलेको थिएँ। हजुर।
गीतको सबै निभाउनु पर्ने सबै अङ्गहरू राम्रोसँग निभाउनु भएको थियो, स्ट्यान्डिङ ओभिएसन नै पाउनु भएको थियो होइन?
हो, सबैबाट पाएको थिएँ,
लगभग लगभग सबै जुरीले 10 नै भोट गर्नुभएको थियो, कसैको एकजनाले सायद 9 दिनुभएको थियो।
दिनुभएको हो।
यसमा केही विवाद पनि उठेको थियो सायद त्यहाँ।
उठेको थियो त्यो एक चाहिँ कहाँ लुक्यो भन्ने कुरा उठेको।
त्यस्ता माहौलमा जाँदा, त्यस्ता दिग्गज कलाकारहरूको अगाडि प्रस्तुति दिँदाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ, कस्तो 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 फिल भयो तपाईँ?
मैले त नेपाल सम्झेको, त्यहाँ गएर गाइरहँदाखेरि चाहिँ मैले आफ्नै देश सम्झेको, किनकि म त यहाँ आएर गाइराखेको छु होइन।
हजुर हजुर
अब त्यो हिसाबमा चाहिँ मैले आफ्नै नेपालमा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्झेँ, मलाई अरू केही पनि लागेन।
हजुर हजुर
गर्दै जान्छु मेरो आफ्नो तर्फबाट जस्तो लाग्थ्यो, खुसी लाग्थ्यो जे होस्।
हजुर। अब एकैछिन नेपाली सङ्गीत बजारको कुरा गरौँ है त। अहिलेको बजार कस्तो लाग्छ तपाईँलाई? नेपाली म्युजिक इन्डस्ट्री
अहिलेको बजार त पब्लिकले जस्तो माग्यो त्यस्तै छ, त्यस्तै छ।
पब्लिकले जस्तो माग्यो त्यस्तै छ। हाम्रो पब्लिक के 100% सङ्गीत बुझ्ने पब्लिक हुनुहुन्छ हाम्रो?
कति हुनुहुन्छ कति हुनुहुन्न, कति सुन्नको लागि मात्रै पनि सुन्नुहुन्छ, कति डान्स गर्नको लागि मात्रै पनि गीत रोज्नुहुन्छ, अब कति बुझेरै रोज्नुहुन्छ, त्यस्तो जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
हजुर हजुर। म्युजिक इन्डस्ट्री अडियन्सले हाँक्छ कि आर्टिस्टले हाँक्छ?
हाँक्नुपर्ने चाहिँ आर्टिस्टले हो, अहिले चाहिँ अडियन्सले हाँकिराखेको छ र हाँक्नुपर्ने अडियन्सले हो।
अडियन्सले
कुनै कुनै बेला आर्टिस्टले नै हाँकिराखेको हुन्छ।
हजुर
जस्तो कि आर्टिस्टले गाना बनाएर न अडियन्सले बुझ्यो, अडियन्सले मन पराएर न गाना आर्टिस्टले हाँक्यो होइन।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ अब दुईतर्फी नै भन्नुपर्छ यसलाई, एकतिर भन्नै मिल्दैन के।
बेसुराहरू पनि अहिलेको नयाँ प्रविधि अटो ट्युनर हालेर नेपाली सङ्गीतमा हावी हुन थालेका छन्।
हो।
त्यस्ता मान्छेका गीतहरू युट्युब करोड क्लबमा पनि दर्ज हुन थालेका छन् होइन? कसरी हेर्नुहुन्छ यसलाई? तपाईँ नवप्रतिभा हुनुहुन्छ, कतिपय स्थापित कलाकार पनि हुनुहुन्छ होइन?
यसलाई चाहिँ
त्यस्ता गीतहरू चाहिँ करोड क्लबमा दर्ज हुनु र त्यस्तै गीतहरू चाहिँ अडियन्सले रुचाउनु अथवा जबरजस्ती थोपारिनुमा चाहिँ कसको दोष लाग्छ तपाईँलाई?
खोइ अब यो त कसको दोष भन्ने होइन, बेसुरा त हामी पनि गाउँछौँ, जो हामी बेसुरा गाउँदैछौँ हामीले ध्यान नदिएको हो।
हजुर
अडियन्सले त जस्तो पनि सुन्नुहुन्छ, कसैले भनिहाले सुन्नको लागि सुन्नुहुन्छ, कसैले डान्सहरू गर्नको लागि, साना साना बच्चाहरूलाई डान्स गराउनको लागि, नाच्नको लागि गीत बजाउनुहुन्छ, अनि कसैले चाहिँ साँच्चीकै गीत बनाउँछु भनेर बनाउनुहुन्छ, साँच्चीकै गीत सुन्छु, साँच्चीकै गाउँछु भनेर गाउनुहुन्छ।
हजुर हजुर हजुर।
त्यो हिसाबले गर्दाखेरि चाहिँ आर्टिस्टले नै यसलाई ध्यान दिनुपर्छ।
तपाईँको लागि चाहिँ गीत कस्तो हुनुपर्छ?
गीत कालजयी हुनुपर्छ। गीत आज आएर एउटा हामीले गाएका गीतहरू डान्स गरेर 1 वर्ष, 1.5 वर्ष, 6 महिना, 3 महिना, 2 महिना चलेर होइन कि गीत भनेको कालजयी हुनुपर्छ।
हजुर हजुर
शताब्दीका गीतहरू अहिले सल्लाइ हो जोबन कल्लाइ हो किन सुनिन्छ, तिम्रो जस्तो मुटु मेरो पनि किन सुनिन्छ, पोहोर साल खुसी फाट्दा किन सुनिन्छ होइन, लौ सुन म भन्छु किन सुनिन्छ, हजार आँखा हजार सपनाहरूको किन सुनिन्छ, भक्तराज भजन शिरोमणि आदरणीय भक्तराज आचार्यज्यूको भजनहरू किन सुनिन्छ भनेदेखि त कालजयी गीतहरू छन्, अझ अमर हुनुपर्छ गीतहरू।
हजुर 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 हजुर।
तर हामीमा अहिले त्यो वातावरणै छैन सिर्जना हामीले।
हामीले अहिले अभ्यास गरिरहेका, जुन प्र्याक्टिस गरिरहेका गीतहरू छन् नि, यी चाहिँ कस्ता गीत हुन् जुन अहिले बजारमा चलाइरहेका छौँ नि?
अहिले त हामी अहिले यी चाहिँ यस्ता खालका गीतहरू हुन्, 2 महिना आउँछ फेरि नयाँ जन्मिन्छ, गीत अपलोड नभएको दिनै छैन।
हजुर
तर हामीले गाएका गीतहरू, आज मैले एउटा गीत गाएँ, त्यो गीतलाई 2 महिना चल्ला, 3 महिना मन पराउनु होला, 4 महिनादेखि भ्युवर्सै बढ्दैन।
हजुर हजुर
भनेपछि जस्तो रियालिटी सो जन्मिराखेको छ गीत पनि त्यस्तै नै भइराखेको छ। अहिले जीवन्त हुन सकेको छैन।
हजुर
र मलाई चाहिँ जे होस् गुणस्तरीय गीतहरू मनपर्छन्। कति गीतहरू म आफूले पनि यो गीत चाहिँ भोलि पर्सिसम्म पनि टिक्छ है भन्ने लागेको हुन्छ होइन।
हजुर
र अब अहिले हामी जस्तो खालको रमाउने नाच्ने पप यो जे जे भनौँ आधुनिकै जस्तो पनि गाए पनि अहिले किन त्यो हुन सकेको छैन, अचम्म लागेको छ।
हजुर
भन्न खोजेको किन पछिसम्म आउँदैनन्, सायद नयाँ नयाँ गीतहरू आएर होला, नयाँ नयाँको चाहिँ सागसब्जीहरूको टेस्ट गर्नुपर्ने हुन्छ, त्यस्तै होला जस्तो लाग्छ।
हजुर। अब एकैछिन व्यक्तिगत कुरातिर नि लाग्छु म। तपाईँको रियाज चाहिँ कति घन्टा चल्छ?
8-9 घन्टा गर्छु
रियाजमा कस्तो किसिमको गीतहरू चुज गर्नुभएको छ?
म। गजल, गीत, अलङ्कार, राग, हो त्यस्तै भजन।
गजल। हजुर हजुर हजुर। दिनको कति घन्टा गर्नुहुन्छ?
9 घन्टा, 8-9 घन्टा गर्छु, गरिरहेको हुन्छु।
8-9 घन्टा नै। बिहान बेलुका गरेर छुट्याउनु भएको छ कि के?
हजुर, छुट्याएको छु। बिहान जस्तो कि अब बिहान उठ्छु अनि एकछिन रियाजमा बस्छु।
हजुर
अनि अहिले चाहिँ मेरो अलिकति कम्प्युटर क्लासले गर्दा म आफू सिकिराखेको भएर, कम्प्युटर सिकिराखेको भएर बिहान कम्प्युटरमा जाने मेरो रियाजको टाइम खाइदिएको छ कम्प्युटरले।
हजुर हजुर हजुर
अनि अब यो धेरै छैन, 2-3 महिना हो, 2-3 महिनापछि मेरो फेरि यो सेड्युल हुँदै गर्छ।
हजुर
अनि बेलुका अनि आएको रेकर्डिङको गीतहरूलाई म रियाजमै गर्छु प्र्याक्टिस। अनि खानासाना खान्छु ओर्छु, आफ्नो काम छ भने केहीहरू छ बाहिर जान्छ भने गएर आउँछु।
हजुर हजुर
अनि गएर आएपछि फेरि रियाजमा सुन्छु, एकछिन गीतहरू सुन्छु, सँगसँगै रियाज गरिराखेको हुन्छु।
हजुर। विशेष कसलाई सुन्न रुचाउनुहुन्छ?
सिनियर आर्टिस्ट हुनुहुन्छ, म उहाँहरूलाई सुन्छु, अहिलेको पनि सुन्छु।
हजुर। सङ्गीत फिल्डमै लाग्नु भएको छ कति भयो तपाईँ?
4 वर्षको उमेरदेखि गाना गाएको।
4 वर्षको उमेरदेखि, लगभग लगभग 16-17 वर्ष भइसक्यो।
भइसक्यो, भइसक्यो।
यो क्रम तपाईँको निरन्तर चलिरहोस्।
Thank you,
तपाईँको अब पीएचडीसम्मको लक्ष्य छ, त्यसको लागि अहिले नै शुभकामना पनि दिन्छौँ हामी।
आशीर्वाद लागोस् हजुरको।
अमूल्य समय दिनुभयो हामीलाई, धेरै धेरै धन्यवाद।
एकदम Thank you so much. हजुरसँग यसरी भिडियोमा प्रत्यक्ष बसेर कुराकानी गर्नु पाउँदा एकदम धन्यवाद भन्न चाहन्छु। Thank you.